मेरो मनमा के भयो भने 18 वर्ष भयो बिहा गरेको, अब बच्चा त्यत्रो छ, त्यो रेप केस भन्ने पनि लाग्छ मलाई थाहा नै थिएन। अब मलाई चाहिँ अब देशै उल्ट्या हो कि अब मेरो भाग्य नै यस्तो भनौँ कि म जन्मनाको यस्तो ब्याड लक भनौँ कि मलाई त्यस्तो
welcome स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ कसको बारेमा भिडियो बनाउँदैछु, के भन्दैछु भने म त नेपाली बाबुलाई त के भन्छु भनेदेखिको मैले त हेर भाइ, मैले के भन्नु खोजेको भने तिमीलाई त्यो रेप कस्तो हुन्छ, कस्तो के लाग्छ थाहा छैन भनेर उसले लाल लाग्दैन। बच्चा हो तिमी भाइ, 32 33 34 वर्ष कति भइसक्यो तिमी उमेरले होइन। तिमी बच्चा जस्तो कुरा नगर न। तिम्रो श्रीमतीले तिमीलाई पटक पटक भनेको थियो कि पहिला केटीसँग यसरी नहिँड, यसरी नहिँड भने तिमीलाई पटक पटक तिमी मिडियामा आउने, केटीसँग चल्ने, तिमी के छाउला जस्तो गर्ने, जे पाइ त्यही गर्ने। त्यस कारणले गर्दाखेरि तिमीलाई चाहिँ तिम्रो बुढीले त मुद्दा हालेर तिमीहरू अहिले डिभोर्स भएको र अहिले पनि तिमीलाई फेरि चेता छैन। जे पाइ त्यही भनेर भिडियो बनाउने, यो अहिले भनिरहेको छ नि, जे पाइ त्यही भन्ने भिडियो बनाउने, मलाई थाहा छैन। बच्चा हो त्यो, त्यसलाई कतिचोटि भन्ने नेपाली बाबुलाई। नेपाली बाबु भनेको मान्छे चाहिँ कस्तो भनेदेखिको स्वास्नीको कमाइ खाने क्या टाइपको त्यस्तो केटा रहेछ। पहिला ट्यापे गजडी रहेछ, पछि सुध्रियो, सुध्रेपछि अहिले पनि अब कुरा त त्यस्तै गर्छ। मैले के अरे रेस्लिङ खेल्छु यताउति, जोन सिनालाई चिने यहाँ त्यहाँ, जोन सिनाको के अरे बडीगार्डलाई कसलाई चाहिँ चिनेको थियो भनेर भिडियोमा भनिरहेको थियो। म त के भन्नु चाहन्छु भनेदेखि होइन, के भन्नु भन्छ नि भिडियो बनाउनु भन्दा के भन्छ नि भाइलाई त, भाइ विचार गरेर बोल, तिमी त कति केटीसँग हिँड्यो, तिम्रो स्वास्नीले तिमीलाई पटक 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 भन्दाखेरि यस्तो काम नगर उस्तो नगर भन्दा तिमीलाई चित्त नबुझ्ने, कहिले रुने, कहिले ग्यारेजमा काम गऱ्यो भने ढोङ्गी नगर क्या भाइ, धेरै बुझ्यौ। मिल्ने भए त तिम्रो बुढीले तिमीलाई राखिहाल्ने, त्यत्रो वर्ष तिम्रो बुढीले तिमीलाई कसरी झेल्यो होला त, विचार गर त। तिम्रो छोरा नै 17-18 वर्ष भयो तिमीले बिहे गरे भने चाहिँ 17 वर्ष त छोरै होला तिम्रो। अनि छोराले लभ गर्ने बेला बाउले लभ गर्दै हिँडेपछि श्रीमतीले के सोध्छ, कस्तो सोध्छ, छोरालाई कस्तो मन पर्छ, त्यो कहिले कल्पना गरेको छ तिमीले? जब तिमीलाई डिभोर्स भयो, अहिले तिमीलाई डिभोर्स भएपछि चाहिँ भन न अब काम साम पनि अब छैन होला, के होला आफ्नो समस्या छ, त्यही भएर त तिमीले यो टाइम टाइममा बोलेको होला भाइ होइन। मलाई त त्यही तिमी मन पनि पर्दैन र यो जनताहरूलाई पनि, नेपाली जनतालाई पनि तिमी मन पर्दैन, तिमी कस्तो मान्छे छ भनेर कि एकदमै फुर्ती लाउने बढी के। स्वास्नीलाई मैले यस्तो गरेँ उस्तो गरेँ, घर किनिदिएँ, घर बनाइदिएँ, स्वास्नीलाई घर स्वास्नीले मिहिनेत गरेर बनाएको छ नि त, तिम्रो स्वास्नी त धेरै राम्रो रहेछ त्यो बुहारी त। विचार गरेर बोल भाइ, तिमीलाई धेरैचोटि चाहिँ मौका दिएर रहेछ त्यो बुहारी,
केस लागेर न अहिले म मर्न सक्छु न बाँच्न सक्छु, त्यस्तो भइरहेछ हेर्नुहोस्। किनकि मैले त म हाँसेर हरेक कुरा डिबेट गरेको, मभन्दा पछाडिको साथीहरूले पाठ सिकुन्, उहाँहरू डिप्रेसन नजाउन्, उहाँले नराम्रो बाटो नहालुन् भनेर म भित्र रोए पनि बाहिर हाँसेको हेर्नु। पीडा त सबैलाई छ। यतिखेर स्टिल हेर्नु पर्दाखेरि मलाई सम्पत्तिको कुनै तपाईँको नै छैन कि मलाई धन कमाउँ, फेरि राम्रो गाडी चढौँ, बिहा गरौँ, अनि फेरि केही मनै छैन क्या सर। अहिले कस्तो नरुनु भन्दाखेरि पनि यस्तो हो क्या सर। हुन त अब म आफैले अब जन्मिरहेको हो होइन, खास मान्छेहरू त भन्लान् मलाई होइन, अब यसरी अब हाइफाइले हिँडिरहेको छ, खाइरहेको छ, गाडी चढिरहेको छ, यसले अब कस्तो लग्जरी लाइफ, अब पैसा वाइल खर्च गर्छ, तर त्यो नै लाइफ होइन रहेछ नि त सर। यत्रो विश्वले चिनेर नाम कमाएको व्यक्तिलाई कुनै एउटा फ्यामिलीबाट चाहिँ जीवनमा जिउने कि मर्नु बनाउँछ भने अब म गलत हो कि त्यो फ्यामिली गलत हो कि मेरो जीवनमा जन्मँदाखेरि नै म आफू गलत भएर जन्मेको हो कि होइन, मलाई त्यही भएर अलिकति आफूलाई अलिकति भावुक हुनु लाग्छ सर।
सम्हाल्नुहोस् आफूलाई।
हजुर होइन, म सम्हालिन्छु सर होइन, त्यो ठुलो कुरो भएन। त्यही भएर म आफू गलत चाहिँ छँदै छैन हेर्नु होइन, ठिकै छ होइन, म गलत त छँदै छैन हेर्नु, म गलत त छँदै छैन होइन। अनि पहिलाको स्थितिमा भाडामा बस्ने भए त यो बलात्कार केसै हुन्थेन होला सायद, अलिकति हुने खाने भयो अहिले हेर्नु न। अनि तपाईँको अब त्यही भएर अलि उहाँले चाहिँ अब मलाई चाहिँ
त्यस्तो आरोप लाग्यो भन्ने तपाईँको आरोप छ उहाँप्रति।
गर्नुभयो र अनि उहाँले चाहिँ लेडिजसँग जोड्नुहुन्छ। लेडिज त मैले तपाईँको शिल्पा पोखरेलदेखि लिएर शुभेच्छा थापादेखि लिएर स्टार स्टार हिरोइनदेखि लिएर मैले त्यो सबै कुरा सबैजना भेटेँ। अब भेट्दाखेरि उहाँहरूसँग मेरो कुनै अवैध सम्बन्ध नै छैन। अब अस्तिकै कुरा गर्दाखेरि अब हामीले एकजना लेडी हुनुहुन्छ, उहाँ सिस्टर हुनुहुन्छ, उहाँको नाम पनि नलिने के पनि नलिने, उहाँ आवश्यक पनि छैन। अब उहाँ मेरो गेमको फ्यान हुनुहुन्छ। अब उहाँको सबै टिकटकमा चाहिँ कान्छी बुढी भनेर हालिदिएर उहाँको बेइज्जत गर्नुभयो। त्यो कसले क्षतिपूर्ति दिने? भोलि उहाँलाई बिहा, उहाँको बिहा हुँदा बिहा भएर जानुपर्ने कन्या केटीको कसले चाहिँ जिम्मा लिने हेर्नु कत्रो पीडा छ। त्यही भएर मलाई केमा पीडा लाग्छ भने म अहिले होइन, जति हाँसो ठट्टा गर्छ नेपाली ब्रोले, भित्र पनि त्यति पीडा छ। र उहाँलाई चाहिँ शिक्षा
यस्तो नगर उस्तो नगर, सुध्रिनु तपाईँ भनेर धेरैचोटि मौका दिँदा दिँदा नि नसुध्रेपछि केही सिप नलागेपछि चाहिँ श्रीमतीले त डिभोर्स गरेछ। नेपाली के लौरे यो बाबुको चाहिँ नेपाली लौरे ब्रो भनेर चिन्छ नि यसलाई सबैले, हो यसको श्रीमतीले चाहिँ अनि यसलाई बल्ल डिभोर्स दिएछ क्या। अनि अहिले भनिरहेको छ नि रेप भने थाहा छैन मलाई, कस्तो हुन्छ के हुन्छ, बच्चा हो त्यो फुच्चे, 5 वर्ष 6 वर्षको बच्चा हो त भाइ, तँलाई थाहा नहुनुलाई के बोलाइ त्यो जे पाइ त्यो बोल्नु पाएन। म त्यही त भन्छु नि, बोल्नु पाएन भने प्याच्च नबोल्नु र बस्नु पाएन भने थ्याच्च नबस्नु भन्ने कारण त्यही हो क्या। मैले त पटक पटक तिमीलाई कति सम्झाएँ, मैले पनि पहिला जस्तो हेर भाइ तिमी सुध्रियो भने मान्ने होइन भाइ।
आफ्नै जित गर्ने, घमण्ड गर्ने, कहिले के भन्ने कहिले के भन्ने, ठुल्ठुलो म कहिले 1 करोड गाडी चढ्छु भन्ने, कहिले के भन्ने, फुर्ती लाउने। अहिले तिम्रो फुर्ती सुर्ती देखेन, अलि एक्टिङ गर्छ के, रोइरहेको छ हेर्नु नि त एक्टिङ गरेर कस्तो अलिकति लाज सरम पनि छैन है मान्छेलाई, अलिकति लाज सरम भने हुनुपर्छ क्या, लाज सरम केही छैन यहाँ, बोल्नु पर्ने प्याज प्याज बोले यहाँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु सक्नुहुन्छ। यो लौरे ब्रो मलाई त एक नम्बरको यो चाहिँ कस्तो भने ड्रामाबाज, एक्टिङ गर्ने र श्रीमती कमाइ खान्थे पहिला, अहिले त ठिक्क भएको छ श्रीमतीले त यसलाई डिभोर्स दिएर। मिडियामा आउने, केटीहरूसँग आउने, जिस्किने, जे पाइ त्यही भने। पहिला त बिहे पनि गरेको छैन भनेको रहेछ, पहिला पहिला त बिहे गरेर 16-17 वर्षको छोरा हुन्जेलसम्म बिहे नै गरेको छैन मैले, केही गरेको छैन भनेर केटीहरूलाई घुमाउनु रहेछ तरुनीहरूलाई। घरमा बुढीले थाहा पाएपछि कराएपछि त ल म सुध्रिन्छु भन्ने, अनि कहिले नसुध्रिने, सुध्रिन्छु भन्ने कहिले नसुध्रिने। त्यस कारणले गर्दाखेरि त अहिले जुन किसिमको भइरहेछ नि मिडियामा, अहिले डिभोर्स गरे बुढीले, अनि बुढीले डिभोर्स गरेर भन्थ्यो कि के अरे तिमीलाई त मैले त यत्रो घर दिएको छ अरे यताउति, घर त त्यो बुढीले बना भएर ल्याएको त, बुढीले छोराछोरी पाल्नु परेन त, छोराछोरीले नपाल्ने, छोराछोरी पाल्नु परेपछि अनि बुढीले लिनु परेन, बुढीले बनाएको छ घर। यो त पहिला ट्यापेर रहेछ कि यसलाई सुधारेर छ त्यो बुहारीले त, सुधारेर पनि सुध्रियो भन्दा पनि नमानेर यसको बानी भने केटी खेलाउने यस्तै बानी रहेछ क्या, त्यही बानी भएर नै यो नटिकेको रहेछ क्या। अनि अहिले आएर सोसियल मिडियामा आएर जे पाइ त्यही भनिरहेको छ नि यो यसको कुरा नविश्वास गर्नु होला, यो मान्छे खत्तम हो यो। यसको भिडियो हेर्नु होला, सुरुदेखि भिडियो हेर्नु न, मैले यसको सब भिडियो हेरेको, कस्तो मान्छे के मान्छे तपाईँहरूले पनि थाहा हुन्छ। सुरुदेखिको भिडियो हेर्नु होला, यो नेपाली लौरे भनेर बाबु भनेको कस्तो मान्छे हो, यो राम्रो मान्छे कि नराम्रो मान्छे होला भनेर हेर्नु होला, मलाई कमेन्ट गर्नु होला। एक नम्बरको यो चाहिँ ड्रामा गर्ने कि अहिले कोकेटीसम्म भाइरल हुन भिडियो बनाउने, कहिले कोकेटीसम्म भाइरल हुन भिडियो बनाउने, भाइरल भिडियो बनाए ठिकै छ, तर श्रीमतीले यस्तो काम नगर, तिमीलाई सुहाउँदैन, तिम्रो बालबच्चा भए मान्छे, तिमी खेलाडी भन्दाखेरि पटक पटक के गरेर भने बच्चाले बच्चा हुँदैन, 15 के 10-12 वर्ष बच्चा छ जिस्किरहने। अब अहिले यसको औकात हेर्नु, यसको औकात कस्तो छ र के छ र कस्तो औकातमा बसेको छ यो। त्यस कारण रोएर त मिडियाहरूसम्म चाहिँ अब अहिले युट्युबबाट पनि पैसा आउँछ, टिकटकबाट पनि पैसा आउँछ, सबै ड्रामा बाज गरे। तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजलाई त बिदा हुन चाहन्छु, यस्तै भिडियो लिएर।